यदि तपाईलाई कसैले तपाई कस्तो मान्छे हो भनेर प्रश्न गर्यो भने तपाईको जवाब के हुनेछ? कहिले सोच्नु भएको छ? कहिले आफ्नो बारेमा आफू राम्रो मान्छे हो कि नराम्रो मान्छे हो भन्ने कुरा कहिले सोच्नु भएको छ? यदि यस्तो प्रश्न आयो भने तपाईको जवाब के हुन्छ होला? अभियसली पनि म राम्रो मान्छे हो भन्ने कुरा त सबैलाई लाग्न सक्छ, लाग्छ पनि, किनकि आफूमा विश्वास भएर त त्यो कुरा भनिन्छ। के यदि तपाईले आफूलाई राम्रो मान्छे हो भनेर सोचे पनि के तपाई साँच्चीकै राम्रो मान्छे हो त? कहिले सोच्नु भएको छ? कस्तो मान्छेलाई राम्रो भनिन्छ, कस्तो मान्छेलाई नराम्रो भनिन्छ भन्ने कुरा व्यक्तिपछि फरक फरक होला। कतिपय कुराहरू राम्रो मान्छेले गर्ने कुराहरू भनिएला, कतिपय कुराहरू नराम्रो मान्छेले गर्ने कुराहरू भनिएला। त्यही कुराहरूबाट नै मान्छेले यो राम्रो मान्छे, यो नराम्रो मान्छे, नराम्रो काम गर्ने मान्छेलाई नराम्रो मान्छे अनि राम्रो काम गर्ने मान्छेलाई राम्रो मान्छे भनेर छुट्याइरहेको हुन्छ यो समाजमा। के त्यो नराम्रो काम गर्ने मान्छे साँच्चीकै नराम्रो हो त भनेर भने कहिले पनि बुझ्न चाहँदैन, किनकि उसले किन त्यस्ता काम गरिरहेको छ, किन नराम्रो कामै गरिरहेको छ भन्ने कुरा सोध्नमा बुझ्नमा कसैको पनि ध्यान जाँदैन। तर उसलाई नराम्रो मान्छे हो भनेर चाहिँ भन्ने गरिन्छ। के यस्तो भन्नु साँच्चीकै राम्रो कुरा हो त? त्यो पनि कहिले सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने कहिले सोच्नु भएको छ, कस्तो अवस्थामा सोच्नु भएको छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला भने। यदि सोच्नु भएको छैन भने आज म यसै विषयमा रहेर आफूले बुझेको कुरा, आफूले जानेको कुरा, आफूले सुनेको कुरालाई समेटेर यस भिडियो बनाउने कोसिस गरेको छु। आशा छ यस भिडियोले थोरै रूपमा भने पनि हजुरहरूलाई सहयोगी भूमिका निर्वाह गर्नेछ। यो संसारमा तपाईले जतिसुकै राम्रो काम गर्नुहोस्, कुनै पनि मान्छेले, कुनै पनि ठाउँमा सबै मान्छेले तपाईलाई राम्रो गरिस्, त राम्रो हो, त जस्तो मान्छे कोही पनि छैन भनेर कहिले पनि भन्दैन भने तपाईले जतिसुकै नराम्रो काम गर्नुहोस्, अरूको लागि त्यो जतिसुकै नराम्रो होस्, त्यस्तो काम गरे पनि तपाईलाई कसैले पनि तैँले नराम्रो काम गरिस् भनेर कुनै पनि ठाउँको सबै मान्छेले चाहिँ तपाईलाई त्यो कुरा भन्दैन, किनकि सबै मान्छेको सोच एउटै हुँदैन। त्यो कुरा त हामी सबैलाई थाहा छ। यदि त्यो सबै मान्छेको कुरा, सबै मान्छेको सोच एउटै हुँदैन भन्ने कुरा थाहा हुँदाहुँदै अरूले तपाईलाई केही नराम्रो कुरा भन्यो भनेर तपाईले चित्त दुखाउनु के त्यो राम्रो कुरा हो? थाहा छ सबै मान्छेको सोच एउटै हुँदैन भन्ने कुरा पनि थाहा छ, तर कसै मान्छेले तपाईलाई, कुनै पनि मान्छेले तपाईलाई एउटा सानो नराम्रो कुरा भन्दै मात्र पनि तपाईको चित्त दुख्छ। हामी ह्युमन बिइङ हो, चित्त दुख्छ। के त्यो चित्त दुखाउनु राम्रो कुरा हो? त्यसको अवस्थामा, त्यसको बारेमा तपाईले कहिले सोच्नु भएको छ? अभियसली होइन नि त। तपाईले चित्त दुखाउनु भयो भने नराम्रो हुने तपाईलाई मात्र हो, मन नरमाइलो हुने तपाईलाई मात्र हो। तर त्यो जुन भन्ने मान्छे, जुन तपाईलाई नराम्रो गर्ने मान्छे, ऊ भने खुसी नै हुन्छ, किनकि उसलाई के प्रभाव नै पर्दैन, किनकि उसले भन्ने कुरा भनिसक्यो, ऊ भनेर खुसी भइसक्यो। तर उसले त्यो कुरा भन्यो भन्दैमा, तपाईलाई नराम्रो कुरा भन्यो भन्दैमा तपाईले चित्त दुखाउनु चाहिँ राम्रो कुरा त अभियसली होइन नि त। त्यसैले अरूले के भन्छ भन्ने कुरामा कुनै पनि ध्यान नदिँदामा राम्रो होला, किनकि यो संसारमा मान्छे जस्ता किसिमका पनि हुन्छन्। जतिसुकै राम्रो काम गरे पनि नराम्रो भनिदिन्छन् भने जतिसुकै नराम्रो काम गरे पनि नराम्रो नभन्ने मान्छे पनि हुन्छन्। त्यसलाई त आफूले नै छुट्याउनु पर्ने हुन्छ। त्यसैले कृपया तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने कसले के भन्ला कि, कसैलाई के पर्ला कि भनेर कहिले पनि नसोच्नुहोला। त्यो कुरा तपाईलाई आफूलाई राम्रो लाग्यो भने सोच्नुहोस् एकचोटि, यसले कसैलाई प्रभाव पर्छ कि भनेर सोच्नुहोस्। त्यो सोच्नु जरुरी छ, तर कसैलाई नराम्रो होला, कसैले नराम्रो भन्ला भन्नेकै आधारमा त्यो कुरालाई छोड्न भने जरुरी छैन, किनकि तपाईँले छोड्नु पर्दैन त्यो कुरालाई। किनकि त्यो कुरा तपाईँको आफ्नो मन परेको कुरा हो भने, तपाईँलाई गर्न मन लागेको कुरा हो भने त्यो गर्न मन लागेको कुरा अरूलाई मन नपर्न सक्छ। छोडिदिनुहोस्, अरूको बारेमा सोच्न छोडिदिनुहोस्, आफ्नो बारेमा सोच्नुहोस्। यो समाजमा मान्छे कति थरीका हुन्छन्, कति प्रकारका हुन्छन् भनेर कसैले प्रश्न गर्यो भने त्यो मान्छे पछि फरक फरक धारणा होला। तर मेरो धारणामा मान्छे तीन प्रकारका हुन्छन् जस्तो लाग्छ। एक प्रकारका मान्छे हुन्छन् अरूको मात्र कुरा काट्ने, अरूको मात्र कुभलो चाहने। जस्तै अरूले एकदम राम्रो काम गरे पनि कहिले पनि त्यसलाई राम्रो नभन्ने, आफूले गर्न त कता हो कता, अरूले गरे पनि त्यसलाई कमेन्ट गर्ने, यो भएन ऊ भएन भनेर उसलाई भन्दा पनि कुनै पनि मान्छेले गरेको राम्रो भए पनि उसलाई नराम्रो मात्र भन्ने के, नराम्रो कमेन्ट गर्ने, तैँले यस्तो गरिस्, यहाँ बिगारिस्। अरे यार, काम गर्ने बेलामा बिग्रिन्छ, मिस्टेक हुन्छ, त्यसबाट त सिक्ने हो। कमसेकम आफूले नगरे पनि अरूले गरेको राम्रो कुरा त राम्रो भन्न सिकौँ। अनि दोस्रो मान्छे, तपाईँले जतिसुकै नराम्रो काम गर्नुहोस्, जतिसुकै अरूको कुभलो चाहनुहोस्, जतिसुकै तपाईँले जे गर्नुहोस्, अरूको लागि नराम्रो जेसुकै गर्नुहोस्, जो मान्छेको लागि नराम्रो गर्नुहोस्, उसले तपाईँलाई राम्रो नै भन्छ के। अन्धविश्वास के, तपाईँप्रतिको अन्धविश्वास भएको मान्छेहरू नै हुन्छन् यो संसारमा। तपाईँले जतिसुकै नराम्रो काम गरे पनि कसैले यो मान्छेले यस्तो नराम्रो काम गर्यो भनेर भन्यो भने उसले बिलिभै गर्दैन कि त्यस्तो मान्छेले पनि, त्यस्तो राम्रो मान्छेले यस्तो नराम्रो काम गर्न सक्छ, यो त इम्पोसिबल हो भन्ने पनि हुन्छन्। तर एक्चुअलीमा, रियालिटीमा, रियलमा उसले त्यो काम गरे पनि उसले बिलिभ गर्दैन, किनकि उसलाई उसको त्यो मान्छेलाई हेर्ने धारणा भनेको एकदम पोजिटिभ हुन्छ। अनि अर्को थरी हुन्छन्, तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस्, जतिसुकै नराम्रो काम गर्नुहोस्, जसलाई जहाँ जस्तो अवस्थामा जेसुकै गर्नुहोस्, उसलाई केही मतलब हुँदैन, बाल हुँदैन भन्छ नि। अलि यो के अरे यो भाषामा के भन्छ, यो भाषा बाल छैन भन्छ नि, ए आफ्नो पारामा छ बाल छैन भन्छ नि, त्यस्तो प्रकारका मान्छेहरू पनि हुन्छन् कि। यो तीन प्रकारका मान्छेहरू हुन्छन् यो समाजमा। अनि यो तीन प्रकारका मान्छेहरूमध्ये तपाईँ कुन प्रकारका मान्छेमा पर्नुभयो, कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। यो तिनै प्रकारका मान्छे आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो सोचाइमा, आफ्नो आफ्नो बुझाइमा, आफ्नो ठाउँमा राम्रै होला भन्छु म। किनकि आफ्नो सोचाइ हो, आफ्नो इच्छा हो, मन लागेको कुरा गर्ने हो, मन नलागेको कुरा नगर्ने हो भनेर सबैले सोच्छन्, त्यही गर्छन् र त जिन्दगी चलिरहेको छ। यदि सबैजना मान्छे राम्रो नै हुन्थ्यो भने नराम्रो भन्ने कुरै आउँथेन होला। यदि सबै मान्छे नराम्रै हुन्थ्यो भने राम्रो हुनुपर्छ भन्ने कुरा कुरै आउँदैन होला। अनि सबै मान्छे एभरेज हुन्थ्यो भने यो राम्रो नराम्रो भन्ने पनि कुरै हुन्थेन होला। मान्छे थरी थरीका छन् र पो यो राम्रो नराम्रो एभरेज भन्ने कुरा छुट्याउन पाइएको छ। यति कुरा सुनिसकेपछि तपाईँलाई तपाईँको मनमा पनि केही कुरा उठेको हुनुपर्छ। म यस्तो अवस्थाको मान्छे रहेछु भन्ने कुरा तपाईँलाई थोरै रूपमा भने पनि लागेको हुनुपर्छ। म अन्त्यमा यति मात्र भन्न चाहन्छु कि तपाईँ जस्तोसुकै अवस्थाको मान्छे हुनुहोस्, तपाईँलाई त्यो छुट छ। तपाईँ त्यो मान्छे हुनको लागि तपाईँलाई छुट छ, तपाईँ त्यो मान्छे हुनुहोस्। तर कृपया कहिले पनि अरूको कुभलो हुने कुरा चाहिँ कहिले पनि नगर्नुहोस्। अनि अरूले के भन्ला भनेर आफ्नो लक्ष्यमा हिँड्नुबाट वञ्चित नहुनुहोस्। किनकि तपाईँलाई तपाईँको लक्ष्यमा हिँड्ने बाटो जतिकै सजिलो होस्, तर कसैले पनि तपाईँलाई साथ दिँदैन। सजिलो अवस्थामा साथ दिँदैन, असिलो अवस्थाको त कुरै छोडिदिनुहोस्। असिलो अवस्थामा त तपाईँको साथीभाइ, तपाईँको आफन्तले पनि साथ दिँदैनन्। तर तपाईँले त्यहाँबाट गिभअप गर्नुभयो भने, तपाईँको लक्ष्यमा पुग्नुहुन्न भने, तपाईँले गिभअप नगरिकन त्यसमा लागि परेर अगाडि बढ्नुभयो भने तपाईँलाई सक्सेसमा पुगुन्जेलसम्म तपाईँलाई धेरै स्ट्रगलहरू होला, धेरै दुःख होला, तर तपाईँ त्यो दुःख गरेर सक्सेसमा पुग्नुभयो भने तपाईँका ती सबैजना मान्छे, तपाईँलाई कुरा गर्ने मान्छे, तपाईँको नराम्रो चाहने मान्छे, तपाईँको राम्रो चाहने मान्छे सबै तपाईँको समर्थक भएर आउनेछन्। त्यसैले कृपया आफ्नो एउटा लक्ष्य बनाई त्यो लक्ष्यमा पुग्नको लागि जस्तोसुकै सङ्घर्ष पनि गर्नबाट पछि नहट्नुहोला भन्दै आजको यस भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। भिडियो लामो भयो, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।